NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। सुरक्षा घरको साथ जीवन भरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। 32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल। तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ। सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी बैंक। नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान। Tika Resort Suites and Spa, Pokhara. आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति र उपनिर्वाचनको बारेमा चर्चा परिचर्चा बहस गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसका दुईजना नेता हुनुहुन्छ यार, दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। एमालेका नेता रमेश पौडेलजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेश पौडेलजी आराम हुनुहुन्छ? ठिक छ हालखबर? र टेकराज पौडेलजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। नेपाली कङ्ग्रेस नेता। अब उपनिर्वाचन इलाममा कुन पार्टीले बाजी मार्छ ठ्याक्कै यसपटक? यसपालि सबै तथ्यका आधारमा त्यहाँका विभिन्न अहिले चाहिँ रिसर्चहरू पनि मान्छेहरूले गरिरहेछन्, पर्यवेक्षकहरूले पनि हेरिरहेछन्। यो सबै डेटाहरू केलाएर हेर्दा, विगतका चुनावका तथ्य तथ्याङ्कहरू पनि हेर्दाखेरि सहजै एमाले जित्छ भन्ने सहजै एमाले जित्छ, सहजै। फेरि आधार 1 2 3। मैले तपाईँलाई भने नि, नेकपा एमाले हिजो कांग्रेस माओवादी लगायतको गठबन्धनका विरुद्ध चुनाव लड्दा त्यहाँ सुभाष नेमाङले जित्नुभएको थियो, एमाले जितेको थियो। तर यसपालि माओवादीको समर्थन हामीसँग छ, केही भोट माओवादीको त्यो थप्यो, त्यो त्यत्तिकै जितिहाल्यो त्यो विगतको हेर्दाखेरि। अर्को युवा उम्मेदवार हामीले दिएका छौँ, दोस्रो कुरा। तेस्रो कुरा, एउटा लामो समयदेखि नेपाललाई, नेपाली समाजलाई यहाँसम्म ल्याउनुको लागि, संविधान बनाउनुको लागि, शान्ति, संविधान र समृद्धिको यात्रामा सुभाष नेमाङले जे योगदान गर्नुभएको थियो, उहाँको देहावसान पछाडि उहाँकै परिवारबाट उहाँको छोरालाई हामीले उम्मेदवार बनाएका छौँ। त्यो लिगेसी पनि हामीसँग जोडिएको छ। यी यावत कारणले गर्दाखेरि युवाको सेन्टिमेन्ट त छँदैछ, केही गरौँ भन्ने इच्छा शक्ति हाम्रो उम्मेदवार एमाले जित्छ त्यो। यी सबै तथ्यका आधारमा एमाले सहजै जित्छ। ऋषिजी, आजै तपाईँको मिडिया मार्फत म अपिल र आग्रह गर्न चाहन्छु, जसको मन भड्किएको छ, हालौँ कि नहालौँ भड्कियो भन्ने छ भने ढुक्क भएर सूर्यलाई भोट हाल्नुहोस्, एमाले जित्छ। कसरी जित्छ इलाममा? एमाले जित्छ कि काङ्ग्रेसले जित्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ कि जनजातिले अथवा आदिवासीले अथवा पहिचानवादीहरूले जित्छ? काङ्ग्रेसले जित्छ, दोस्रो एमाले हुन्छ। काङ्ग्रेसले जित्छ? कसरी जित्छ काङ्ग्रेसले? काङ्ग्रेसले कसरी जित्छ तपाईँ भन्नुहुन्छ? आधार दिनुहोस्, 1 2 3। काङ्ग्रेसको उम्मेदवारले कसरी जित्छ क्या? नेपालको एउटा स्थापित सुभाष चन्द्र नेमाङ सभामुख, दुई दुईचोटि सभामुख भइसक्नुभएको, राष्ट्रपतिको उम्मेदवार एमालेको तर्फबाट भइसक्नुभएको, संविधान सभाको अध्यक्ष पनि हो नि त। संविधान सभाको अध्यक्ष पनि भइसक्नुभएको, मन्त्री भइसक्नुभएको एउटा स्थापित कानुनविद र एउटा वरिष्ठ एमालेको वरिष्ठ नेता सुभाष चन्द्र नेमाङसँग जम्मा नेपाली काङ्ग्रेसको उम्मेदवार डम्बर खड्काले गएको निर्वाचनमा 114 भोटले हार्नुभयो त्यो तर बेला। त्यतिखेर तर सुन, तर पनि एमाले एक्लै थियो, कङ्ग्रेस, तर माओवादी, केन्द्र समाजवादी, 5 दलको उम्मेदवार हो नि त अब डम्बर खड्का। माओवादी समाजवादी त्यो बेला थियो होला, तर त्यो त्यतिखेर पनि उहाँहरूको भोट मलाई लाग्छ यताउता भएको हुनुपर्छ। त्यो बेलामा पनि सबै भोट नेपाली कङ्ग्रेसलाई आएन र अहिले पनि सबै भोट त्यहाँको अहिले माओवादी अरूको अहिले समाजवादीको त उम्मेदवारी छ, माओवादीको चाहिँ भोट पनि सबै चाहिँ एमालेलाई जान्छ भन्ने मलाई लाग्दैन। एक दोस्रो कुरा, एमालेको सुभाष नेमाङपछि इलाममा धेरै नेकपा एमालेका स्थापित लामो समय काम गर्नुभएका, पार्टीमा काम गर्नुभएका नेताहरू कार्यकर्ताहरू हुनुहुन्छ। एकैचोटि अहिले राजाको छोरोलाई राजा बनाए जस्तो एकैचोटि उहाँले सुभाष चन्द्र नेमाङको छोराले लिएर त्यो निर्वाचन लडाउनु भएको छ र मलाई लाग्छ त्यहाँ होइन, सुभाष चन्द्र नेमाङको छोराले चुनावै लड्नु हुँदैन त। लड्न हुन्छ, यो लड्न कुरा हुन्छ।
स रमेशजी, एक लड्नुहुन्छ, तर यो पौडेलजी, तपाईँको कुरा लड्नुहुन्छ, देखेरै म छक्क सुन्नु पर्छु। नेपाली काङ्ग्रेसले चाहिँ कमसेकम यो कुरा गर्न मिल्दैन। सुन्नुहोस्, लड्न हुन्छ, शशाङ्क कोइराला कसको छोरा, सुन्नुहोस्, लड्न हुन्छ, तर विमलेन्द्र निधि लिएर कसको छोरा? अहिले भर्खरै सुन्नु न सिधै विमलेन्द्र, कमसेकम तपाईँले चाहिँ एउटा कुरा त्यति एकैचोटि लिएर नभन्नुहोस्। मात्रै चाहिँ सुन्नु न, चुनाव अहिले जुन प्रकाश मान सिंह, लडायो नि, होइन तपाईँ लडायो भने ठिकै छ, मलाई त उहाँ लडेकोमा कुनै आपत्ति तपाईँहरूले त्यो छैन, होइन बझाङमा तर काङ्ग्रेसले चाहिँ, तपाईँले के मैले गर्नुभयो? होइन तर सुन्नुहोस् तपाईँको नेता रमेशजी, तर त्यहाँका बझाङमा उहाँले के गर्नुभयो? मान्छेहरूले उहाँको नेता गगन थापाले इलाममा भाषण गरेको सुने भनिराखेका छन्, मैले, त्यसकारण चाहिँ उहाँले पनि त्यो भन्नुहुन्छ। होइन त्यो पनि काङ्ग्रेसको हेर्छु म छक्क पर्छु होइन मैले बा, तपाईँलाई सुन्नुहोस् पौडेलजी, मैले तपाईँलाई भन्न खोजेको कुरो त्यो पनि एउटा अहिले एमालेको भोट कम हुने एउटा आधारमा भन्दैछु। उहाँ लड्नु, उहाँलाई चुनाव लडाउनु हो, त्यसमा मलाई के आपत्ति? नेकपा एमाले आफ्नो उम्मेदवार दियो, त्यसमा मलाई के आपत्ति? तर तपाईँहरूले एमाले दियो, चाहिँ त्यो कुरा भन्न तपाईँले सुहाउँदैन नेपाली काङ्ग्रेसले चाहिँ। तर त्यहाँका चाहिँ एमालेका पुराना मान्छेहरूले भनेको यदा कदा सुन्नमा आएको छ। त्यसै कारणले पनि त्यहाँ चाहिँ तब यस्तो नेपाली छ कङ्ग्रेसले तर्क होइन निर्वाचन जित, टेकराजजी, बझाङमा तपाईँले त्यही विरासतको उम्मेदवार दिए होइन? हामीले विरासतमा दिएको जुनसुकै जसले उम्मेदवार दिए पनि यो विरासतको उम्मेदवार विरासतमा अब चाहिँ राजनीति चलाउनु भन्ने मेरो चाहिँ स्पष्ट बझाङको तपाईँहरूको बाध्यता छ। उम्मेदवार चाहिँ को? मलाई यहाँको उहाँको नभन्नुहोस्, बझाङको मैले अहिले बझाङको चाहिँ के हो? कुरा गरिराखेको छैन। जो कोहीले टिकट बझाङमा पनि पाउनुभयो होला होइन, तर अन्त पनि पाउनु होला। मैले यो अब यो चाहिँ उसको राजनीति, यो लोकतन्त्रमा अब यो उत्तराधिकारीको राजनीति सबै अहिलेसम्म केही वर्ष पनि काम नगरिकन बझाङमा त पृथ्वीराज सिंहको छोरालाई तपाईँले गर्न टिकट दिए होइन? टिकट दिए होइन हुन्न भन्ने मेरो भन्नुहोस् न, मान्यता हो, त्यहाँ केही फरक त्यहाँ पाउनुभयो? गर्न हुन्न भन्ने मेरो चाहिँ मान्यता हो। तपाईँलाई यति मैले भने, तपाईँको मान्यता हो, डुएल कुरा के नेपाली काङ्ग्रेसको डुएल कुरा छैन, गजब कुरा मेरो स्पष्ट कुरा कुनै यस्तो छ। डुएल कुरा छैन। बझाङमा तपाईँले सोध्नुभयो, उहाँहरूले छोरालाई उम्मेदवार सुन्नुहोस् दिनुभयो, त्यो चाहिँ उहाँले विरोध गर्नुहुन्न। गगनजीले बझाङ गएर त्यो भाषण गर्नुहुन्न, तर इलाममा गएर गगनजी के भाषण गर्नुहुन्छ त भन्दाखेरि राजाको छोरो जस्तो तपाईँले सोध्नुभयो भनेर भाषण इलाम, मैले गर्नुहुन्छ। इलामको आधार सोध्नुभयो, मैले आधार काङ्ग्रेसले जित्ने आधार यो तर राष्ट्रिय स्वतन्त्र हुनसक्छ भनेर तर्क पार्टीको गरेँ सभापति गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेले आज स्पष्ट रूपमा भन्नुभएको छ, ठुला दलका छ नि सबैले चुनाव हार्छन्, कसैले जित्दैनन् उम्मेदवारहरू। उहाँ तथ्याङ्क दिनुभएको छ उहाँले। यस्तो छ, तथ्याङ्क त के के दिनुभयो थाहा छैन, उहाँहरूले त अहिले नै प्याक गरिदिए हुन्छ, मेरो राष्ट्रिय स्वतन्त्र पार्टीले प्याक गर्दै हुन्छ, प्याक गरिदिए हुन्छ। म मित्र रवि लामिछानेलाई के आग्रह गर्छु भने अहिले सरकारमा पनि हामी सहकार्य गरिरहेका छौँ, तपाईँले चाहिँ यो झन्झट नबेसाएको भए हुन्थ्यो, सरक्क त्यो भोट चाहिँ सुहाङलाई नै हालिदिएको भए सिद्धिहाल्थ्यो। अहिले पनि प्याक गरिदिँदा हुन्छ। उहाँ चाहिँ पाँचौँ हुने कि छैटौँ हुने, राष्ट्रिय स्वतन्त्र पार्टी पाँचौँ छैटौँ त्यो दौडमा पाँचौँ कि छैटौँ छ। हुने भन्ने दौडमा म चाहिँ देख्छु। मिलन लिम्बू उम्मेदवार हुनुहुन्छ नि त, माओवादी केन्द्र छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी जानु भएन। यस्तो छ, मिलन लिम्बूजीलाई त तपाईँकै टेलिभिजनमा तपाईँले लाइभ गरेको मैले देखेँ, त्यो जनताले खेदेको पनि देखेँ मैले। त्यो भएको कारणले गर्दा एउटा टेलिभिजनमा उभिएर हिजोदेखि आजसम्मको लिगेसी बोकेर उभिएर उत्तर दिन नसक्ने खालको उम्मेदवार उठाउनु भएछ रविजीले त्यहाँ। त्यो भएपछि त्योभन्दा दुर्दशा के हुन्छ? त्यसै कारणले उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दैन चुनाव यस्तो इलाममा। लगभग हापेको तहमा म देख्छु। तपाईँले साथ दिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी लास्टमा अन्तिममा यस्तो छ, 15 गते मतदानको दिन रासोपालाई मत हाल्ने, रासोपाको रवि लामिछानेको होइन, तर ग्राउन्डका रासोपालाई भोट हाल्छु भन्ने मान्छेहरूले सुहाङलाई भोट हाल्छ, सुवाङलाई हाल्छन्। हाल्नै पर्छ नि, अरू त के विकल्प छ? त्यही हो टेकराज पौडेलजी। होइन। अब उहाँले एउटा कुरा भनि नै हाल्नुभयो, आज केपी कमरेड पनि त्यतै जानुभएको छ, उहाँको चाहिँ रविजीको संरक्षक जस्तो हुनुभएको छ अहिले केपी ओली, सायद उहाँहरूले रविजीलाई भने पनि हुनसक्छ भित्रैभित्रै, तपाईँहरूले दुःख नगर्नुहोस्, एमालेलाई छोडिदिनुहोस् भने पनि हुनसक्छ। तर उहाँले भन्दैमा सबै भोट फेरि सुवाङलाई जान्छन् भन्ने छैन, नेपाली काङ्ग्रेसलाई पनि भोट आउँछन्। तर रमेश तर पौडेलजीले एउटा खुलासा त गर्नुभयो नि त, तर तपाईँको रवि चाहिँ लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तर स्वतन्त्र पार्टीले त्यहाँ सुवाङ चाहिँ नेमाङलाई मतदान गर्न सक्छ, स्वतन्त्र पार्टी चाहिँ त्यहाँ मलाई लाग्छ उहाँले भने जस्तै चौथो हुनसक्छ भन्ने मलाई लाग्छ। उहाँले तर ठुला पार्टीलाई चुनाव जित्नुहुन्छ बढार्ने भनेर रविजीले घोषणा गरिसक्नुभयो इलाम होइन। पुगेर। अब रविजीले त धेरै कुरामा घोषणा गर्नुभएको छ, धेरै कुरा भन्नुभएको छ, धेरै उहाँले धेरै चाहिँ बोल्न सक्नुहुन्छ। अब रविजीले जे भने पनि इलाममा चाहिँ त्यो अवस्था छैन, इलाममा त्यो अवस्था छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दैन चुनाव, जित्दैन। रमेश जित्दैन। त्यसको त चाहिँ होइन, यसमा त अघि नै मैले भनिदिइसकेँ, डाटाहरू आइसक्यो, फाइनल कुरा हो। मान्छेहरूको अनुमानहरू आइसक्यो होइन। अब 8% देखि 10% भोट रासोपाले ल्याउँछ।
एकचोटि कहीँ चाहिँ खसेको मतमा उहाँहरूले जित्नुभयो एकचोटि दुईचोटि, अहिले पहिलो चुनावमा चाहिँ समानुपातिक र प्रत्यक्ष गरेर उहाँहरूले 20, 21, 20 21 20 सिट 20 सिट जित्नुभयो अनि जित्नुभयो, तनहुँमा जिते होइन। 20 सिट जित्नुभयो भन्दैमा अब उहाँ जित्नु न, तनहुँमा पनि एउटा परिस्थितिमा उहाँहरूले जित्नुभयो। अहिले धेरै परिस्थिति बदलिएको छ, धेरै कुराहरू बाहिर आएको छ। अब उहाँहरूका गतिविधिहरू पनि बिस्तारै जनताले देख्दैछन्, गर्दैछन्। त्यसकारण चाहिँ अब उहाँले भने जस्तो सबै अब मान्छेहरू अब त्यो ढङ्गले अगाडि बढ्छन् भन्ने मलाई लाग्दैन, त्यो अवस्था पनि छैन। इलामको कुरा गरिरहँदाखेरि इलाममा छ नि सम्भावना धेरै छ विकासको लागि। म छ। इलाम पुगेर आएँ, हो, इलामका जनताहरू तपाईँलाई धन्यवाद छ, सन्तुष्ट छैनन्। धन्यवाद छ। इलाम जानुभयो, म त पूर्वको मान्छे, इलाम गएर हेरेर पनि आउनुभयो। तपाईँको ब्रह्मले छातीमा हात राखेर भन्नुहोस् त, त्यहाँ सुहाङले जित्दैछ, तपाईँको मनले त्यही भनिरहेछ। होइन, मैले भन्न सुन्नु न, मिल्दैन रमेशजी, यस्तो छ, तपाईँको यसलाई जर्नलिस्ट मैले भन्न टेलिभिजन, मिल्दैन। तपाईँको लाइभ हेरेको छु मैले, ऋषिजी लाइभ हेरेको छु, तपाईँको ब्रह्मले त्यही भनिरहेको छ, घोषणा गरेर बाँकी छ होइन, भन्ने भनिरहेछ। तपाईँ यस्तो छ, म तपाईँलाई अहिले पत्रकार हो, म बोल्नलाई कसैको पक्षमा छैन। यस्तो छ, बोल्नलाई तपाईँलाई अहिले अलिक गाह्रो छ होइन? हुन त एउटा लाइभमा तपाईँ त्यहाँ सुहाङको एउटा चुनावी क्याम्पेनिङमा पनि तपाईँ मलाई त्यहाँ सहभागी भएको मान्छेले देखियो। ताने, कति हेर्नु न तपाईँ, एमालेका कार्यकर्ताले तानेको, म गएको होइन। त्यसै गरी सुन्नुहोस्, त्यसै गरी आम जनतालाई अब पनि के हो त त्यहाँ भन्दाखेरि आम जनताको चाहिँ यदि समर्थन एमालेलाई करिब जसरी सोलिडारिटी देखाउनु भयो तपाईँले, त्यही सोलिडारिटी छ, सुहाङले जित्नुहुन्छ। 25 वर्ष चाहिँ नेकपा एमाले र खास गरी सुभाष नेमाङले त्यो क्षेत्रमा जित्दै आउनुभयो र अहिले पनि त्यहाँ मान्छेहरूको गुनासो धेरै, उहाँ एउटा राष्ट्रिय व्यक्तित्व भए पनि धेरै चाहिँ त्यहाँको जुन इलामले प्राप्त गर्नुपर्ने विकास निर्माणदेखि थुप्रै काम हो त्यो हुन सकेन, जुन सेवा पाउन पर्ने हो त्यो सकेन भन्ने अहिले पनि मान्छेहरूको गुनासो छ। अहिले मान्छेहरूको टिका टिप्पणीहरू आइरहेकै छ। अब त्यसपछि फेरि उहाँको पछि अब अहिले अब नेपाली काङ्ग्रेसको एउटा चाहिँ समाजमा त्यहीँ बसेर काम गरिरहेको, निरन्तर जनताको बिचमा बसेर काम गरेको एउटा युवा नेता समाजसेवी डम्बर खड्काजी हुनुहुन्छ। विभिन्न अप्ठ्यारो समयमा जनतालाई साथ दिएको, चाहिँ कोरोनाको बेलामा होला, तर कङ्ग्रेस एक छैन नि इलाममा, भूकम्पको बेलामा होला, कङ्ग्रेसभित्रै घात हुन सक्छ। काङ्ग्रेस अहिले पुरा एक छ इलाममा, पुरा एक छ। पुरा एक छ इलाममा। शेरबहादुर देउवा जानु भएन, होइन, शेरबहादुर देउवा चाहिँ जानु भएन, अब सबै जान चुनाव प्रचार प्रसारमा जानु भएन होइन पार्टी सभापति, पुरै जानुपर्छ भन्ने के छ, उहाँले पठाउनु भएको छ त, उहाँले बझाङ पनि जानु भएन शेरबहादुर देउवा किन? पार्टीका महामन्त्रीहरू जानुभएको छ, पार्टीका अरू नेताहरू जानुभएको छ। अहिले पार्टी सभापतिले सम्पूर्ण रूपमा चाहिँ अब युवा नेताहरूलाई, पार्टीका पदाधिकारीहरूलाई त्यहाँ जिम्मा दिनुभएको छ र त्यसपछि उहाँहरू त्यहाँ खटिनु भएको छ र उहाँहरूको चाहिँ जुन मेहनत छ र जो स्वयं डम्बरजीको जुन त्यहाँ योगदान छ, इलामी जनताको बिचमा बसेर उहाँले काम गर्नुभएको छ, त्यही नै काफी छ। र अहिले जित नेपाली काङ्ग्रेसको डम्बर खड्काजीको अनि बझाङमा कसरी सुनिश्चित छ। जित्छ? प्रदेश सभामा बझाङमा पनि एमाले एमाले जित्छ बझाङमा कसरी? जित्छ, त्यहाँ त माओवादी केन्द्र पनि छ नि, उम्मेदवारी यस्तो छ। दिएर मैदानमा आएको छ नि त्यसैले प्रतिस्पर्धामा, त एमाले जित्छ। सबै पार्टीले त एमाले उम्मेदवारी दिएको छ त्यहाँ, जित्ने ठाउँ थियो, गठबन्धनका सबै उम्मेदवार छन् त्यहाँ। काङ्ग्रेस छन्, त्यसैले काङ्ग्रेस र माओवादी मिलेर अरू पार्टीहरू मिलेर विगतमा काङ्ग्रेसले जित्यो, सिङ्गल सिङ्गल लड्दाखेरि त्यो एमाले जित्ने नै ठाउँ हो, त्यही हो टेकराजी, होइन, मेरो इन्फर्मेसन, बझाङमा कसरी जित्छ? ठ्याक्कै मेरो चाहिँ सूचनामा चाहिँ मैले इलाम जस्तै गइरहेर त्यहाँ त उ गरेको छैन, तर मेरो सूचनामा अब त्यहाँ पनि काङ्ग्रेसले जित्छ, किनभने अरू सबै छुट्टा छुट्टै लड्नु भएको पनि छ। पहिला काङ्ग्रेस जितेको थियो, अहिले जित्छ? पहिला काङ्ग्रेसले जितेको छ, अहिले काङ्ग्रेसले जित्छ भन्ने सबै मिलेर जितेको। इन्फर्मेसन छ, तर अब प्रतिस्पर्धै छ त्यहाँ, काङ्ग्रेसले जित्छ भन्ने इन्फर्मेसन यस्तो छ, छ। स्वाभाविक रूपमा उहाँ काङ्ग्रेसको नेता हुनुको नाताले उहाँले काङ्ग्रेसको पक्षमा त्यो त अब 2 जित्नुहोस् हार्नुहोस् दिन 3 दिनपछि परिणाम होइन, आइहाल्छ, 3-4 दिनमा परिणाम त्यो भन्ने कुरा त आइहाल्छ। स्वाभाविक छ। तर तथ्य तथ्याङ्कहरू के भन्छन्? अहिले हामीले तथ्य तथ्याङ्क के भन्छ? तथ्य तथ्याङ्क हेर्दाखेरि चाहिँ दुवै ठाउँमा एमाले जित्ने तथ्य तथ्याङ्क देख्छौँ हामी। हामीले तथ्यका आधारमा, डेटाका आधारमा बोल्दाखेरि रिसर्चहरू के भन्छन् त त्यहाँका मान्छेहरू, रिसर्चले के भन्छ भन्दाखेरि चाहिँ नि एमाले जित्ने यो हामी देख्छौँ। उपनिर्वाचनको सन्देश के हुन सक्छ? अब मिसन 84मा एमाले आयो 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 भन्ने सन्देश दिन्छ, त्यही हो टेकराजी, त्यही हो अबको सन्देश। अब मिसन 84 किन, मिसन अहिले छ नि, अहिले अब अहिले सुन्नु, 84 त धेरै पछिको, अर्को यो इलेक्सनमा तपाईँको मिसन 84 भन्ने जुन खालको चलाइएको छ नि, यो 3-4 वर्षमा जनताको कामै नगर्ने जनताको खालि निर्वाचनलाई मात्रै टार्गेट गरेर मिसन 84, अहिले अहिलेकोलाई मिसन 84, यस्तो छ, अहिलेकोलाई 84मा देखाउँछ भन्ने नै होइन, अहिलेलाई अहिले देखाउँछ, 81ले ठिक छ, 82लाई, 82 83लाई हो। त्यसकारण चाहिँ यसको सन्देश चाहिँ, यो निर्वाचनको सन्देश चाहिँ एउटा तपाईँको खास गरिकन अझ इलामको निर्वाचनले एउटा खालको सन्देश, अब जनताको भर्डिक्ट, जनता के चाहन्छन् भन्ने कुराको एउटा सन्देश चाहिँ यो महत्त्वपूर्ण सन्देश जाँदैछ यो निर्वाचनबाट। अहिले फेरि त्यसपछि
ठिकै हो। नेपाली काङ्ग्रेसले खास गरी अब एक्लै एक्लै निर्वाचन चुनाव लड्ने भन्ने जुन खालको नेपाली काङ्ग्रेसले सुरु गर्यो, सबै पार्टी एक्लै एक्लै चुनाव लड्ने भन्ने जुन काङ्ग्रेसले चाहिँ सुरु गरेको मुद्दामा अहिले चाहिँ एक्लै एक्लै प्रायः चाहिँ निर्वाचन भइराखेको छ। र तर इलाममा त एमाले यसमा जनताको र माओवादी छ। अब ठिक छ, त्यहाँ उहाँहरू त काङ्ग्रेसले एक्लै लड्ने, अब निर्वाचनहरू मिलेर लड्न हुन्न, तपाईँको निर्वाचनको दौरानमा गठबन्धन गर्नुहुन्न भन्यो, फेरि उहाँहरू मिल्न जानु, हिजो उहाँ त्यही भन्दै हुनुहुन्थ्यो उहाँहरू, अहिले फेरि उहाँहरू मिल्न त्यहाँ जानुभएको यस्तो छ, छ। हामीले त्यसकारण चाहिँ इन्डिभिजुअली नै उम्मेदवार दिएका हौँ, कुरा क्लियर छ। एमाले इन्डिभिजुअल उम्मेदवार दियो, माओवादीलाई उम्मेदवार नदेऊ हामीले भनेको होइन। माओवादीले सपोर्ट गर्छु भन्यो, त्यसका लागि म माओवादी पार्टी पङ्क्तिप्रति धन्यवाद ज्ञापन गर्छु। रमेशजी, अर्को एउटा प्रसङ्गतिर लिएर जान चाहन्छु। तपाईँहरूको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक सकियो, हो 2 दिन हो लगातार चल्यो। त्यसपछि हिरक महोत्सव पनि मनाउनु भयो तपाईँहरूले। हो, विद्या भण्डारीलाई राजनीतिमा ल्याउन एमाले किन लागि परिरहेछ? यस्तो छ, विद्या भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने छ र? सक्रिय राजनीतिमा ल्याउनु फेरि उहाँलाई यस्तो छ, हामी एमालेको अध्यक्ष बनाउनु विद्यादेवी यस्तो छ, भण्डारीलाई उहाँ एमालेको अध्यक्ष पनि हुन सक्ने मान्छे हो, हुन सक्नुहुन्छ अब होइन? सक्ने मान्छे हो, हुन होइन? अब सम्भावना सक्नुहुन्छ होइन। के छ? यस्तो छ, त्यो त उहाँमा भर पर्छ अनि महाधिवेशनका प्रतिनिधिहरूमा भर पर्छ। उहाँ पनि महाधिवेशनको प्रतिनिधि भएर आएर हलमा म अध्यक्ष हुन्छु भनेर निर्वाचित हुने त त्यो सम्भावना बढ्यो, सबै राइट छ नि। एमालेको नेतृत्वमा विद्यादेवी भण्डारी आउन सक्नुहुन्छ यस्तो छ, आउनु नपर्ने भन्ने केही कारण छ र? होइन, कम्युनिस्ट पार्टीमा जे पनि हुन्छ हेर्नुहोस् है, कम्युनिस्ट पार्टीमा जे कम्युनिस्टमा होइन, काङ्ग्रेसमा भन्ने कुरै होइन, एकैछिन आउनु हुँदैन भन्ने पौडेलजी, के हाम्रो संविधानले कम्युनिस्ट पार्टीमा जे पनि रोकेको छ? हुन्छ, तर अब राष्ट्रपति दुई दुईचोटि देशको सम्मानित राष्ट्रपति भएको मान्छे, हेड अफ the state भएको मान्छे फेरि फर्केर पार्टी राजनीतिमा आउनु होला भन्ने त मलाई लाग्दैन। अब आउन होइन? पनि पार्टी राजनीतिमा आएर प्रधानमन्त्री त्यति पनि त बन्न सक्नुहुन्छ नि त, उपयुक्त चाहिँ हुन्छ भन्ने पनि मलाई लाग्दैन। त्यो सम्भावना छ नि त। तर अब मैले अहिले भनिहालेँ, अब कम्युनिस्ट पार्टीहरूमा यो कम्युनिस्ट भन्न त उहाँहरू लोकतन्त्र, गणतन्त्र, लोकतन्त्र भन्नुभएको छ, तर पनि उहाँहरूको चाहिँ त्यो कम्युनिस्ट चाहिँ ह्याङओभर अहिले पनि गएको छैन भन्ने, गएको यस्तो छ, रहन्छ भन्ने मलाई लाग्छ। अब त्यहाँ इन्टरनेसनल यस्तो आइपुग्दाखेरि त्यो चाहिँ उहाँहरू छ, कहाँ चाहिँ फर्काएर ल्याउने बनाउने त्यो नहोला यस्तो छ, भन्न सकिन्न। तर उहाँले अब राष्ट्रपति भइसकेको तपाईँले मान्छे चाहिँ इन्टरनेसनल पोलिटिकल हिस्ट्री पढ्नु पर्यो। कम्युनिस्टहरूले दुनियाँमा कतिचोटि फिर्काएर ल्याए होइन, सोकल्ड डेमोक्रेट हुँ भन्नेहरूले कहाँ कहाँ फिर्काएर ल्याए। त्यो भएको कारणले कम्युनिस्ट र काङ्ग्रेसको कुरा होइन। यसमा मैले के भनिरहेको छु त भन्दाखेरि उहाँ आउन सक्ने हाम्रो संविधानले रोकेको र छेकेको छैन। उहाँ पोलिटिक्समा आउन मिल्दैन त्यो त होइन, त्यो त भनेर संविधानमा लेखिएको मोरल कुरा छैन। हो, मैले त्यो कुरा होइन, गरिरहेको छु। संविधानले रोकेको छ अब कम्युनिस्टले कहाँ भनेको छु र के गर्छ, उहाँ आउन होइन, उहाँ काङ्ग्रेसले के आएर गर्छ एमालेको अध्यक्ष त्यो कुरा होइन। हुँदा अब भएपछि हामीले आपत्तिको विषय पनि भएन। तर यो मोरल्ली उहाँले चाहिँ राष्ट्रपति भइसकेको मान्छे आउनुहुन्छ कि अब हुँदैन, तपाईँले आउनु आउनुहुन्छ कि हुँदैन मोरल आउनु कुरा गर्नुभयो, आउनु मैले आउनु संवैधानिक रूपमा चाहिँ नि उहाँलाई सायद तर रोकिएको छैन। आउनुहुन्न एमालेको कार्यक्रममा गएर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारालाई कारवाही गर्न सकेन भने किन भन्नुभयो? होइन, यो किन त सुन्नुहोस् न, एमाले माथि गम्भीर आरोप होइन, लगाउनु भयो? एमालेमाथि गम्भीर आरोप लगाएको होइन। नेकपा एमाले मदन भण्डारीको दुर्घटनामा चाहिँ अस्वाभाविक एउटा दुर्घटनामा निधन भइसकेपछि उहाँहरूले ठुलो चर्को आरोप काङ्ग्रेसलाई लगाउनु भयो। काङ्ग्रेसले मार्यो, काङ्ग्रेसले चाहिँ मदन भण्डारीको हत्यारा काङ्ग्रेस हो भनेर जुलुस निकालेको अहिले पनि सबै रेकर्डहरू तपाईँलाई थाहा छ, सारा गरेको लेखा। तर काङ्ग्रेस पछाडि पनि उहाँहरू लामो समय चारजना त प्रधानमन्त्री हुनुभयो, पटक पटक अहिलेको अध्यक्षज्यू केपी ओलीज्यू प्रधानमन्त्री दुईचोटि तिनचोटि प्रधानमन्त्री भइसक्नुभयो, स्वयं विद्या भण्डारी उहाँ दुईचोटि राष्ट्रपति भइसक्नुभयो। यस बिचमा उहाँहरूले कम्तीमा मदन भण्डारीको सत्य तथ्य के हो त, हत्या हो कि दुर्घटना हो कि, र यो चाहिँ हत्या हो भने हत्या कसरी कसले किन, यो त यसपट्टि चाहिँ सोधखोज अनुसन्धान त गर्नु पर्थ्यो नि त। ल अरू पार्टीले गरेन भने अरूलाई त आरोप लाउनु उहाँहरूले, तर यो किन चाहिँ उहाँहरूले गर्नु भएन, त्यो कुरा किन बाहिर ल्याउनु भएन, अहिले पनि किन गर्न खोज्दै हुनुहुन्न? अझै पनि सकिन्छ नि, अहिले पनि सबै पार्टीलाई, सबै चाहिँ पार्टीलाई सरकारमा सबै पार्टीसँग कहिले कसमा कहिले कसमा भएकै छ। त्यो बेला पनि एउटा एकदम सत्य तथ्य एउटा जाँचबुझ आयोगै अहिले पनि बनाएर त्यसको छानबिन गर्न सकिँदैन उहाँहरू। त्यसकारण चाहिँ उहाँले के भने अरूलाई गाली गरेर आफू उहाँहरू चाहिँ ओभानो हुन पाइँदैन, उहाँहरूलाई गाली गर्ने आफूहरू पनि त्यो सत्तामा पुगिसक्नुभयो र उहाँहरूले पनि त छानबिन गर्ने, उहाँहरूले पनि त सत्य तथ्य के हो भन्ने ल्याउनु पऱ्यो नि त, अरूलाई मात्रै गाली गरेर पाइन्छ भनेर उहाँले त्यो कुरा चाहिँ मात्रै उहाँलाई सम्झाउनु भएको हो। त्यसो मदन भण्डारीको हत्यारा काङ्ग्रेसले गरेको हो त? ठ्याक्कै एमालेको निष्कर्ष। शेरबहादुर देउवाको सङ्केत के थियो भने आरोप किन लगाउँछ, किन काङ्ग्रेसमाथि खनिनुहुन्छ? यस्तो छ, त्यति बेला काङ्ग्रेस सरकारमा थियो,
यो इन्टरनेसनल डिजाइन अन्तर्गतै भएको भन्ने हाम्रो त्यति बेलाको बुझाइ हो, होइन? च्याङकाइसेक जुन त्यति बेलाको चाहिँ नि के जुलिया चाङ त्यति बेला चाहिँ अमेरिकन राष्ट्रपति हुनुहुन्थ्यो, त्यो ब्लकसँग राजदूत राजदूत हुनुहुन्थ्यो। भनेपछि त्यो सहितको इन्भल्भमेन्टमा भएको भन्ने त्यहाँ सहित डिजाइन भएर भएको, त्यसमा कांग्रेस कुनै न कुनै इन्भल्भ छ। र जसरी चाहिँ नि कार्ल मार्क्स नेपालमा जिउँदैछन् भनेर चाहिँ नि अन्तर्राष्ट्रिय मिडियाहरूले मदन भण्डारीले जनताको बहुदलीय जनवादको जुन नयाँ कार्यक्रम अगाडि सार्नुभयो, त्यस पछाडि दुनियाँमा कम्युनिस्ट पार्टी सेटब्याक खाँदै गर्दा नयाँ तरिकाले फेरि कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरणको माध्यमद्वारा अगाडि ल्याउने र दुनियाँमा चाहिँ एउटा नयाँ सन्देश दिने जुन प्रयत्न गर्नुभयो कमरेड मदन भण्डारीले, त्यो भएपछि दुनियाँको शक्ति, प्रतिक्रियावादी शक्ति, बुर्जुवा शक्ति, हामी जे जे भन्छौँ पश्चिमा या जे जे शक्ति हामी भन्छौँ, ती सबैको गठजोडमा तत्कालीन नेपाली काङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि चाहिँ उहाँको हत्या भएको कारणले स्वाभाविक रूपमा त्यो सुई नेपाली काङ्ग्रेसको सरकारप्रति सोझियो र चाहिँ त्यति बेला चाहिँ विभिन्न आयोगहरू पनि बने, ती आयोगहरूले दिएका प्रतिवेदनहरू साँची छन्। काङ्ग्रेस चाहिँ लाई त्यति बेला पनि र अहिले पनि के हो भने ती आयोगहरूका प्रतिवेदनहरू कार्यान्वयन गरौँ भन्ने हाम्रो चाहिँ कुरा थियो र अहिले त्यो होइन, त्यो कुरा प्रतिवेदन त्यही त सुन्नु न, तपाईँहरूले बारम्बार मेरो कुरा, सरकार बनाएको छ। ए मित्र कुरा राख्न दिनु न, ल तपाईँ कुरा राख्न दिन्न। त्यो भएको कारणले चाहिँ नि हाम्रो चाहिँ त्यो तत्कालीन समयमा हाम्रो कुरा त्यो थियो। तर यस्ता ठुल्ठुला हत्याहरू दुनियाँमा तर हत्याराहरू शेरबहादुरले भन्नुभयो नि त होइन, अस्ति, तपाईँलाई थाहा छैन, केपी शर्माले हत्याराहरू दुईपल्ट प्रधानमन्त्री बन्नुभयो, यस्तो छ। राष्ट्रपति बन्नुभयो, विद्यादेवी भण्डारी तपाईँलाई दुईपल्ट, खोइ त कारवाही ऋषिजी भएको खोइ, यहाँ मात्रै होइन, दुनियाँका ठुल्ठुला दोषी खोजेको खोइ, हत्यारालाई किन कारवाही हुन सकेन अनुसन्धान गरेर? दुनियाँमा ठुल्ठुला हत्याहरू भए, धेरै प्राय हत्याराहरू पत्ता नलागेको इतिहास छ, तपाईँलाई थाहा होला। यहीँ वीरेन्द्रको वंशनाश भयो, कसले गर्यो? केही तथ्य छ? छैन नि। तपाईँ एउटा अनुमानका साथ भन्न सक्नुहुन्छ तर कसले गर्यो भन्न सक्नुहुन्न। जस्तो चाहिँ नि भारतमा तपाईँ राजीव गान्धीको हत्या भयो, कसले गर्यो होइन? भनेपछि धेरै यस्ता घटनाहरू छन् दुनियाँमा, धेरै अमेरिकन राष्ट्रपतिको पनि हत्या भएको छ, दुनियाँमा धेरै ठाउँमा यस्ता घटनाहरू घटेका छन्। त्यो भएको कारणले कसले हत्या गर्यो भनेर चाहिँ नि हामी अनुमान त लाउन सक्छौँ, तर त्यसलाई प्रमाण पुर्याउन चाहिँ गाह्रो छ। यो कुरा हामीले यसरी बुझ्नुपर्छ। र चाहिँ नि मदन भण्डारीको हत्यारा अहिलेसम्म पनि पत्ता नलाग्ने कुरा दुःखद हो। र चाहिँ यो एमालेप्रति टाउकोमा लगाइदिएर या काङ्ग्रेसप्रति टाउकोमा लगाइदिएर भन्दा पनि यसरी चाहिँ ठुल्ठुला नेताहरूको मदन भण्डारी पछाडि दरबार हत्याकाण्ड भयो भनेपछि यी कुनै पनि रहस्यका गर्भमा यस्ता हत्याकाण्डहरू, यस्ता काण्डहरू रहने कुराले हामीले चाहिँ नि जे कुरा गरेका छौँ, सुशासनको कुरा गरेका छौँ, हामीले सुरक्षाको कुरा गरेका छौँ, त्यसप्रति चाहिँ हामी एस्योर गराउन जनतालाई सक्दैनौँ र आशा जागृत गराउन सक्दैनौँ र अपराधीलाई कारबाहीको दायरामा ल्याउन पनि सक्दैनौँ। होइन, तपाईँ उहाँले भन्नुभयो अब मदन भण्डारी मात्रै, त्यसपछि उहाँको ड्राइभरको पनि चाहिँ हो हत्या भयो। हेर्नुहोस्, हो, उहाँको ड्राइभरको पनि हत्या भयो नि त, अमर लामालाई मारियो, अमर लामाको पनि हत्या भयो कसले मार्यो त्यो थाहा होइन। अब भएन, त्यो विषय पनि अहिले पनि चाहिँ रहस्यमय छ। रहस्यमय छ, त्यो पनि चाहिँ यसबारे फेरि पनि छलफल गरौँ, त्यो फेरि पनि छलफल गरौँला। मदन भण्डारीको त्यो जोडेर तर हेर्नुपर्छ हत्यारालाई पत्ता लगाउनै पर्छ, अब मदन भण्डारी, त्यस कारण चाहिँ मदन भण्डारी उहाँहरूले नेकपा भनाइ मात्रै यति हो कि नेकपा एमाले अरूलाई दोष लाएर आफ्नै पार्टीको यत्रो ठुलो नेता जो नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनको सबैभन्दा प्रखर र नेपालको संसारको कम्युनिस्ट आन्दोलनलाई नेपालमा चाहिँ एउटा बहुदलीय जनवाद भनेर बहुदलीय प्रतिस्पर्धामा नेपालको जनताको मानसिकता र यहाँको माटोलाई बुझेर उहाँले चाहिँ यो के अरे लोकतान्त्रिक पद्धतिमा हिँडाउन चाहिँ कम्युनिस्टलाई हिँडाउन खोज्नुभयो। यसबारेमा फेरि पनि छलफल गरौँ न। त्यस कारण चाहिँ उहाँको अर्को यस्तो जुन हत्या विषयवस्तुतिर लिएर जान चाहन्छु, जान सुन्नुहोस्, रहस्यमय हत्या भएको छ त्यसको चाहिँ उहाँहरूले चाहिँ अहिले पनि गम्भीर रूपमा चाहिँ उहाँहरूले खोज तलास गर्नुपर्छ। हेर्नु, काङ्ग्रेस एमाले गरिरहेछौँ। गठबन्धन बन्न सक्छ, अब सम्भावना छ। रमेश, राजनीतिमा यस्तो छ, अहिले हामी वर्तमान गठबन्धनप्रति चाहिँ इमान्दार छौँ, तर कमरेड प्रचण्ड अहिलेको प्रधानमन्त्री उहाँले चाहिँ के हो भने म उथलपुथल गराइरहन्छु भनेर उहाँले नै भन्नुभएको छ। त्यो भएको कारणले कहिलेकाहीँ चाहिँ उहाँ चाहिँ छेपारालाई पनि उछिन्नुहुन्छ। यद्यपि अहिले हामी गठबन्धनमा छौँ, हाम्रो गठबन्धनको उहाँबाट उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उछिन्नुहुन्छ। त्यो भएको कारणले उथलपुथल गराइराख्ने भन्ने उहाँकै अभिव्यक्तिका कारणले त्यो चाहिँ भड्किएर
या उहाँले चाहिँ नि कुनै पनि बेला उथल पुथल गराउन नसक्नु होला भन्न चाहिँ सकिँदैन। तर अहिले हामी चाहिँ इमान्दार छौँ र यही गठबन्धन तपाईँहरू गठबन्धन भत्काउनु पक्ष यस्तो हुनुहुन्न, छैनौँ, हामी गठबन्धन काङ्ग्रेसमा मिल्ने पक्ष हुनुहुन्न, यस्तो छ, अहिले हामी यो गठबन्धनप्रति इमान्दार छौँ। तर तर प्रधानमन्त्री चाहिँ नि अब केपी शर्मा राजनीतिमा ओली बन्नुपर्छ भन्ने जनमत छ सम्भावनाहरूका सबै खेलहरू खुल्ला चाहिँ हुन्छन् होइन, ओलीको नेतृत्व सरकार बन्नुपर्छ भन्नेहरू पनि छन् नि, त्यो सम्भावना छ। किन उहाँ सबै हिसाबले योग्य हो, नेपालको समकालीन राजनीतिमा सबैभन्दा ज्यादा प्रष्ट दृष्टिकोण राख्न सक्ने, विकास र समृद्धिको एउटा सङ्कल्प बोकेको, दृढ इच्छा शक्ति बोकेको त्यो तहको लिडर नेपालमा चाहिँ अहिले छैनन्। त्यो भएकोले उहाँ हुन नसक्ने भन्ने केही छ र? तपाईँहरूको समर्थन हुन्छ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन? हुन होइन, सक्नुहोस् नि। ठ्याक्कै अब काङ्ग्रेस समर्थन गर्न सक्छ? टेकराजजी, होइन, एक आपसमा यहाँ खालि गभर्मेन्ट बनाउन, सरकार बनाउन मात्रै चाहिँ काङ्ग्रेस एमाले समझदारी गर्न हुँदैन र केही विषयहरू संवैधानिक विषयदेखि लिएर राष्ट्रिय राजनीतिका विषयहरूमा केही रिभ्यू गर्ने र अगाडि बढ्ने र यो राजनीतिलाई स्थिरतातर्फ लाने हो भने काङ्ग्रेस एमाले मिलेर जाउँ भन्ने कुरा काङ्ग्रेस एमाले मिलेर जानुपर्छ। आएको छ र त्यस्तै हुँदै गर्दा एकले अर्कालाई सहयोग नगर्ने, एकले अर्कालाई सहयोग नगर्ने त त्यो बन्द पनि बन्दैन, सहकार्य पनि हुँदैन। त्यसो तपाईँहरूको त्यस कारण समर्थनमा केपी शर्मा चाहिँ ओली प्रधानमन्त्री त्यसमा बन्न सक्नुहुन्छ। छलफलबाट उपयुक्त निकास त निस्किन सक्छ, ननिस्किने कुरै भएन। काङ्ग्रेस पनि हुनसक्छ। कङ्ग्रेसमा अझ शेरबहादुर देउवा पार्टी सभापतिले चाहिँ अलिकति उदार भाव नयाँ मान्छे प्रधानमन्त्री उहाँले बनाउन पनि सक्नुहुन्छ, प्रस्ताव गर्न पनि सक्नुहुन्छ, हुन पनि सक्छ होइन। काङ्ग्रेसमा काङ्ग्रेस प्रधानमन्त्री हुनसक्छ, अब एमाले प्रधानमन्त्री पनि हुनसक्छ। तर उहाँले अहिले भने जस्तो के उहाँहरू पनि मलाई लाग्छ यो गठबन्धन अब भर्खर भत्काउनु भएको छ, फेरि भत्काउँछु त भन्नुभयो, तर उहाँहरू पनि बिस्तारै अब नयाँ कुराको चाहिँ खोजीमा नेकपा एमाले त छलफलमा छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ यो केही समय हामी पछाडि यो यो आफ्नै कारणहरूले चाहिँ गठबन्धनप्रति इमान्दार छौँ। यो गठबन्धन टेकराजी, यसो भनौँ, चाहिँ धेरै लामो समय अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। हामी यो गठबन्धनप्रति इमान्दार छौँ। त्यसो भए ठ्याक्कै गृहमन्त्री सहकारी ठगी प्रकरणमा कति संलग्न हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस् है। त्यो त उहाँलाई नै थाहा होला, उहाँलाई सोध्नु न। तपाईँ एमालेको नेता हो, तपाईँलाई थाहा छैन? यस्तो तपाईँहरू सत्तामा हुनुहुन्छ, सहकारी गरिरहनु भएको छ, छ, जनताले उहाँप्रति प्रश्न सोझ्याएका छन्, पीडितहरूको पनि काहीँ न काहीँ उहाँप्रति चाहिँ नि होइन उहाँ पनि इन्भल्भ हो भन्ने तहको आवाज उठिरहेको छ। त्यो भएको कारणले यसमा उहाँ जवाबदेही हुनुपर्छ कुनै न कुनै हिसाबले भन्ने म मान्छु। त्यो भएकोले उहाँ इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ उहाँै जान्नुहुन्छ फेरि, होइन? त्यो भएकोले कहिलेकाहीँ चाहिँ न्यायको सिद्धान्तले के भन्छ भने 20 जना बरु अपराधी छुटुन् तर एकजना निरअपराधी नपरोस् भन्ने कुरा न्यायले त्यो सिद्धान्त त्यो हो। त्यो भएकोले बा निरअपराधीलाई राजनीति हामीले राजनीतिक फन्डा पो बनाइरहेका छौँ कि त्योतिर चाहिँ हामी सचेत हुनुपर्छ नै। यद्यपि यति कुरा उठिसकेपछि उहाँले जवाब दिनु पर्दैन भन्ने कुरा चाहिँ म मान्दिनँ। तपाईँ के भन्नुहुन्छ? काङ्ग्रेसले किन रटान गरिरहेको छ गृहमन्त्री माथि छानबिन गर्नुपर्छ भनेर? होइन, कुरा यस्तो ठ्याक्कै अरू विषय अरू मान्छेहरूका विषयमा छानबिन हुनुपर्ने, छानबिन समिति बन्नुपर्ने, संसदीय समिति बन्न पर्ने, तर उहाँ अर्को कुनै विषय, अर्को अमुक कुनै मान्छे, तपाईँले भन्नुभयो रविजीकै नाम लिनुभयो, उहाँको विषयमा जुन नाम आयो नि त, उहाँले गोर्खा मिडिया प्रणाली चलाउँदा उहाँ त्यसको कार्यकारी निर्देशक त्यहाँ हुँदाखेरि विभिन्न सहकारीबाट त्यो कम्पनीमा पैसा आयो भन्ने त सबै कुरा जगजाहेरै भयो नि त। र उहाँ इन्भल्भ हुनुहुन्छ हुनुहुन्न, त्यो पैसाको दुरुपयोग गर्नुभयो, त्यो के गर्नु भन्ने त कहिले थाहा हुन्छ? त्यो त छानबिनपछि थाहा होला नि त। अहिले पनि काङ्ग्रेसले के भनेको छ भने निष्पक्ष छानबिन गरौँ, ठिक छ रविजी हुनुहुन्छ, उहाँको अहिलेको गृहमन्त्री एउटा पार्टीको अध्यक्ष, त्यसमा पनि गृहमन्त्रीमाथि चाहिँ प्रश्न खडा भइसक्यो, जनताबाट प्रश्न खडा भइसक्यो। प्रश्न खडा भइसकेपछि छानबिन त हुन्छ, छानबिन नभइकन कसरी उहाँ दोषी हो कि होइन त तपाईँहरू छानबिन गर्न तयार हो? ठ्याक्कै छानबिन तयार, छानबिन यस्तो छ, ठ्याक्कै एक समिति त बन्नु पऱ्यो नि त, शब्दमा भन्दा छानबिन समिति त तयार बनाउनु पर्यो। छानबिन समितिले के, त्यस कारण उहाँले पनि त मुक्ति पाउनुहुन्छ बाबा, यत्रो आरोप त उहाँले त नभए त खेपिरहनु पर्छ नि त। ठ्याक्कै एक शब्दमा। यस्तो छ, कसैप्रति आरोप लाग्यो भने हामीले चाहिँ नि कोही आरोपीहरूलाई या कोही चाहिँ नि कसैले ठगी गरेको छ भन्यो भने कोही ठगीहरूलाई बचाउन एमाले चाहिँ लाग्दैन। Thank you so much. यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमेशजी, टेकराजजी, नमस्कार। ल, तपाईँलाई पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। ऋषिजी धेरै धेरै धन्यवाद छ।